Happy coding by App Developers Home Developers.
साथीहरू, हामीहरूले चाहिँ हिजोबाट चाहिँ सीएसएस को बारेमा हिजो एउटा सीएसएस को बारेमा एउटा भिडियो बनायौँ र भिडियो हेऱ्यौँ सीएसएस को इन्ट्रोडक्सन र सीएसएस भनेको के हो, सीएसएस को इम्पोर्टेन्स भनेको के हो र सीएसएस ले कसरी काम गर्छ भन्ने हामीले गरेर हेऱ्यौँ हैन। त्यसमा केही सीएसएस को सिम्पल कन्सेप्टहरू एउटा प्र्याक्टिस गराएर मैले देखाइदिएँ जम्मा एउटा लेसनबाट। र आज चाहिँ तपाईँलाई थाहा छँदैछ अहिले दसैँको बेला छ हैन। मलाई चाहिँ र मेरो जुन टिचिङ स्टाइल छ त्यो तपाईँलाई थाहा छँदैछ। म चाहिँ कुनै एउटा थ्योरी छ भने त्यसलाई प्र्याक्टिस गरेर त्यसको एउटा चाहिँ हामीले सानो एउटा प्रोजेक्ट बनाएर हेरिहाल्छौँ र यो हाम्रो सबै सकिसकेपछि एउटा ठुलो प्रोजेक्ट हामी बनाउँछौँ सबै लेसन सकेपछि चाहिँ। तर इच एन्ड एभ्री च्याप्टर हैन, एचटिएमएलमा हामीले के बनायौँ भन्दाखेरि मार्कसिट बनायौँ हैन, स्कुलको राम्रो मार्कसिट प्रोफेसनल तरिकाको हैन। सीएसएसमा चाहिँ अझ बनाउने चिज धेरै छ र अहिले चाहिँ म एउटा ह्याप्पी दसैँ लेखेको एउटा सिम्पल कार्ड हुन्छ हैन, त्यो एउटा कार्ड म बनाउने छु हैन। र तपाईँलाई यदि लाइक गर्नुभएको छैन भने च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नु छ भने सेयर गर्नुहोला हैन। ल वेब डेभलपर्स नेपाल हैन, हाम्रो डेभलपर्स नेपाल च्यानलमा तपाईँलाई अशोक नेउपानेको तर्फबाट स्वागत छ हैन। अनि लाइक सब्सक्राइब गरेर नबिर्सिनु होला। र अब हामी डाइरेक्ट टपिकमा जाउँ है त। ल सीएसएस युज गरौँ है त। ल सदा चाहिँ हामीले चाहिँ भिजुअल स्टुडियो कोड खोल्छौँ हैन। र भिजुअल स्टुडियो कोड यो चोटि चाहिँ हामीले एउटा राम्रो कार्डको एउटा डिजाइन गर्दैछौँ, एउटा बेसिक सीएसएस युज गरेर हैन। र तपाईँलाई म चाहिँ त्यो भएर चाहिँ हाफ स्क्रिन खोल्न सल्लाह दिन्छु। हाफ स्क्रिन चाहिँ तपाईँको यो भिजुअल स्टुडियो कोड अनि हाफ स्क्रिन चाहिँ तपाईँको यो चाहिँ browser screen, Chrome browser is my favourite, तपाईँले जुनसुकै राख्नु भए पनि हुन्छ। र डाइरेक्ट अब हामी कोडिङमा गइहाल्छौँ है। अब हेर्नुहोस् है, डाइरेक्ट हामी कोडिङमा जान्छौँ। फर्स्टमा हामी तपाईँलाई थाहा छँदैछ index.html खोल्नुहोस् हैन। यदि यसको बारेमा नि समस्या छ भने तपाईँ हाम्रो एचटिएमएलको फर्स्ट लेसनबाट नै तपाईँले हेर्न सक्नुहुनेछ हैन, एभाइलेबल छ। ल ठिक छ, म गएँ, हेर्नुहोस् है ढिला नगरिकन। अनि हेर्नुहोस् है, अब सिफ्ट खिच्छौँ अनि एक्सक्लामेसन मार्क दिन्छौँ हेर्नुहोस् है। अनि त्यसपछि इन्टर गरिदिन्छौँ। कस्तो मजाले सेफली हाम्रो एउटा बोइलर प्लेट आयो हैन एचटिएमएलको, केही गर्नु पर्दैन, आफै आयो। हेर्नुहोस् है कति सजिलो छ। अब डकुमेन्टमा हामी के लेख्छौँ भन्दाखेरि हेर्नुहोस् है, अब टाइटलमा सिम्पल का DASHAIN Dashain हैन, यसरी लेखौँ न, HAPPY happy DASHAIN Dashain हैन, कार्ड युजिङ सिम्पल सीएसएस। ल हामीले सीएसएस जम्मा एउटा मात्रै लेक्चर चाहिँ अघि हेऱ्यौँ हैन, अहिले बनाउनु मन लाग्यो मलाई हैन, त्यो त्यति मात्रै युज गरेर भने पनि यस्तो यतापट्टि आइहाल्यो। हेर्नुहोस् है टपिकमा आयो, टाइटलमा आयो हैन। अब हामी बनाइहाल्छौँ हैन। हेर्नुहोस् है, मैले तपाईँलाई फेरि भने यो के हुन्छ भन्दाखेरि जति हामी सिक्दै जान्छौँ नि त्यति हाम्रो स्किल बढ्दै जान्छ र त्यति नै स्किल युज गरेर हामीले एकदमै एडभान्स्ड खालको चाहिँ कार्डहरू, एकदमै एडभान्स्ड खालको एनिमेसनहरू हामीले बनाउन सिक्छौँ। अब सीएसएसको पावर म फेरि तपाईँलाई बताइदिन्छु। यसको बारेमा हामी सँगसँगै डिस्कसन पनि गर्दै जान्छौँ हैन। कोड मात्रै होइन, त्यो कोड किन आयो, कसरी आयो हैन। अब हाम्रो लेक्चर डेभलपर्स नेपाल च्यानलको लेक्चरहरूमा त्यो बारेमा पनि हुन्छ हैन। र फेरि तपाईँलाई फ्रेन्डली रिमाइन्डर गराउन चाहेँ प्लिज के, यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, लाइक गर्नुभएको छैन लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला हैन। त्यसमा चाहिँ पार्टिसिपेट गर्नुहोस् है, सब्सक्राइब गर्नुहोला है, सब्सक्राइब गर्नुहोला प्लिज हैन। अब हामी जाउँ हेर्नुहोस् है, अब मैले चाहिँ एउटा चाहिँ डिप बनाएँ हैन, डिप हैन, हेर्नुहोस् है यहाँ अलिकति इरर आयो मेरो, डिप बनाएँ हैन, डिप बनाएँ। हेर्नुहोस् है, अब यसलाई डिप बनाइसकेपछि यो डिपभित्र फेरि अर्को डिप बनाइदिन्छौँ हामी हैन। यो डिप नबनाइकन गर्दा पनि हुन्छ हैन, तर डिप बनाउँदा के हुन्छ, एकदम सिस्टमेटिक र एकदम राम्रो हुन्छ हैन। We get a very high level of control हैन। अब एउटा कार्ड भन्ने क्लास बनाउँछौँ हैन। तपाईँलाई म एकदम रमाइलो इजी तरिकाहरू सिकाउँछु है। अब क्लास लेख्नको लागि म के गर्न सकिन्छ भन्दा डट थिच्नुहोस् हैन, CARD कार्ड गरिदिनुहोस् अनि इन्टर गरिदिनुहोस्, ए आफै आयो डिभ क्लास कार्ड। तपाईँले यो स्किलले नै तपाईँ कतिको एक्सपिरियन्स हुनुहुन्छ भन्ने कुरा चाहिँ इम्प्लोयरहरूले थाहा पाउँछन् हैन। तपाईँ गुड डेभलपर हो कि तपाईँ चाहिँ नुब डेभलपर हो हैन, थाहा पाउँछन् हैन। डिभ क्लास एउटा कार्ड दियौँ हैन। त्यसपछि अब हामीले H1 एउटा H1 tag दियौँ हैन। हेर्नुहोस् है, H1 ट्यागमा हामीले के गऱ्यौँ भन्दाखेरि अब HAPPY happy DASHAIN Dashain हैन 2081 राखेँ है मैले। हेर्नुहोस् है, ल यो आयो, यी राइटमा आइहाल्यो हैन। मैले तपाईँलाई पहिले पनि भन्थेँ यसरी screen side by side share गरेर काम गर्नुपर्छ, then you will feel the excitement of it, okay. अनि त्यसपछि H2, okay, celebrate DASHAIN happily. ल मैले H2 पनि राखेँ हैन। अनि मैले चाहिँ यसमा अब एउटा P हैन, P tag दिएँ, प्याराग्राफ। हेर्नुहोस् है यसरी आयो। H1 सबैभन्दा ठुलो, H2 त्यसपछि सानो हैन, P भनेको फेरि एकदमै सानो। हेर्नुहोस् है, प्याराग्राफ के प्याराग्राफ लेखेको, W wishing you the happy DASHAIN CELEBRATION from, okay, DEVELOPERS Nepal हैन। अब हाम्रो लोगो छ हैन, हाम्रो लोगो के छ भन्दाखेरि H2 हैन, H2 मा के छ, ह्याप्पी कोडिङ। मैले तपाईँलाई पहिले पनि भन्थेँ कोडिङ भनेको एउटा गेम जस्तो हो हैन, एकदम it's very exciting, music बनाउने जस्तो हो, तपाईँको स्विमिङ सिक्ने जस्तो हो हैन। यो तपाईँले अरूको हेरेर मात्रै हुँदैन। म फेरि तपाईँलाई दोहोऱ्याउन चाहेँ हैन, फर्मेट डकुमेन्ट गरिदिउँ है, एकचोटि फर्मेट गर्दै जानुपर्छ हैन। फर्मेट विथ हैन, यसरी फर्मेट नगर्दा पनि हुन्छ, फर्मेट गर्दा राम्रो देखिन्छ हैन, यो राम्रो देखिन्छ हैन, र एकदम क्लिन कोड बनाउनुपर्छ। अनि फेरि मैले फेरि दोहोऱ्याएँ है, फेरि तपाईँको स्विमिङ सिक्ने जस्तो तपाईँले हेरेर सिक्नुहुन्न, तपाईँले गर्नुपर्छ सँगसँगै हैन। त्यसपछि so that stay along with me and code along with me. तपाईँको क्लासमा डल भएर चाहिँ लेक्चर सिके हेरे जस्तो होइन, तपाईँले यसलाई के गर्न पज गर्न सक्नुहुन्छ हैन, रिवाइन्ड गर्न सक्नुहुन्छ, प्ले गर्न सक्नुहुन्छ हैन। You can learn. विश्वको टप डेभलपरहरू सक्सेसफुल तपाईँको बिल गेट्स, मार्क जुकर, यिनीहरू क्लासमा गएर भएको होइन। यिनीहरू ए महँगो महँगो इन्जिनियरिङ कलेजमा 20 लाख 30 लाख खर्च गरेर होइन, यिनीहरूले अझ कलेज ड्रप आउट गरेर घरमा सिकेर चाहिँ यिनीहरू भएको होइन। ओके, let's go on होइन। अब कोडिङमा जाउँ हामी। ल यति बनाइयो होइन, यति बन्यो। ल हेर्नुहोस् है, यति कुरा हामीले अब यसलाई सिएसएसले स्टाइलिङ गर्छौँ। स्टाइलिङ गरेर होइन, यसलाई स्टाइलिङ गरेर एउटा एकदम रमाइलो खालको एउटा कार्ड बनाउँछौँ है। ल अब र यसको लागिमा चाहिँ मैले इन्टर्नल सिएसएस युज गर्न चाहेँ होइन। रियल्ली भन्दाखेरि इन्टर्नल सिएसएस नै बेटर हुन्छ, किन भन्दा त्यो युजर फ्रेन्डली हुन्छ होइन। कुनै बेला एक्सटर्नल पनि चाहिन्छ। एक्सटर्नल सिएसएस भनेको के हो, इनलाइन भनेको के हो, इन्टर्नल भनेको के हो, त्यो हामी डिटेलली अर्को लेक्चरमा गरेर हेर्छौँ होइन। अब इन्टर्नल सिएसएस बनाऊ। इन्टर्नल सिएसएसको लागि फर्स्टमा हामी कहाँ जानुपर्छ भन्दाखेरि हेड र हेडको बिचमा होइन, यो हेड र स्ल्यास हेडको बिचमा हामीले के दिन्छौँ, स्टाइल दिन्छौँ। हेर्नुहोस् है, स्टाइल दिन्छौँ, STYLE style होइन, स्टाइल स्ल्यास स्टाइल होइन। अब यसमा स्टाइल है, हामीले के के स्टाइल यसलाई यता अगाडि राइट साइडपट्टिकोलाई के के स्टाइल दिनुपर्ने छ हामी दिँदै जान्छौँ। हेर्नुहोस् है, अब फर्स्टमा बडीलाई हामीले एउटा स्टाइल दियौँ है, बडीलाई दियौँ होइन। त्यसपछि मैले के गरेँ भन्दाखेरि होइन, क्लिक गरेँ, अनि त्यसपछि ब्याकग्राउन्ड कलर दिन्छु है त, BSCK GROUND background colour होइन। स्पेलिङ टाइपोजहरू पनि आउँछ, you should not worry.
तपाईँको भिजुअल स्टुडियो कोड धेरै राम्रो भइसक्यो। तपाईँले केही थोरै इरर गर्नुभएको छ भने नि अटोमेटिक सजेसन दिन्छ। अनि त्यसको लागिमा तपाईँले राइट एक्सटेन्सनहरू इन्स्टल गर्नुपर्छ। तपाईँ त्यो बारेमा नि म तपाईँलाई सिकाइदिन्छु, एउटा छुट्टै लेक्चरमा लामो एउटा म बनाइदिन्छु म, होइन। अनि त्यसपछि how to code, write clean code and effectively, होइन। अब ब्याकग्राउन्ड कलरमा गयौँ हामी। ब्याकग्राउन्ड कलरमा हेर्नुहोस् है, ब्याकग्राउन्ड कलर अहिले म एउटा कलर दिन्छु ल, डार्क ग्रिन दिएँ है त ल, ठिक छ। यी डार्क ग्रिन दिएँ मैले, सबै टोटललाई दिएँ होइन। त्यसपछि हेर्नुहोस् है, अब डार्क ग्रिन होइन, कलर चेन्ज गर्दै जाउँ न, हाम्रो के जान्छ र होइन। यसलाई लाइट नै दिएँ मैले होइन। त्यसपछि हेर्नुहोस् है, अब अर्कोमा म जान्छु फन्ट फ्यामिली। हामी फन्ट फ्यामिली बनाउँछौँ होइन। अब फन्ट फ्यामिलीमा हेर्नुहोस् है, अब फन्ट फ्यामिलीमा हामी गयौँ। अब फन्ट फ्यामिलीमा हेर्नुहोस् है, अब राम्रो राम्रो फन्ट फ्यामिलीहरू जस्तो कार्डहरूको लागिमा चाहिँ तपाईँको पपिन्स भन्ने फन्ट फ्यामिली अलि राम्रो हुन्छ, त्यो अलि मोडर्न एकदम राम्रो हो कि यो POPPINS। तर तपाईँले चाहिँ आफूले चाहे जस्तो अरू पनि युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो बनाएँ मैले। अब डिस्प्ले गरेँ फ्लेक्स होइन, यसले चाहिँ फ्लेक्स तन्काउँछ है। यसले यहाँ तपाईँ रेड आयो नि, हेर्नुहोस् है, रेड, यो रेड भनेको थोरै इरर आयो। यो इरर केले गर्दा आयो हेर्नुहोस् है, टक्क देखिहाल्छ क्या, तुरुन्तै इरर करेक्ट गरिहाल्नुपर्छ हेर्नुहोस् है। अब यहाँ चाहिँ सेमिकोलन राख्नु पर्नेमा होइन यो आयो होइन। तपाईँको के छ भन्दाखेरि ए अब सेमिकोलन हानिदिएँ, ए यो इरर गयो हेर्नुहोस् है, यो इरर गयो। अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि justify, JUSTI justify content, CONTENT, justify content, मैले यसलाई सेन्टरमा राखिदिएँ। यो बारेमा पनि मैले तपाईँलाई अस्ति बताइदिइसकेको छु होइन, अघिल्लो लेक्चरमा बताइदिइसकेको छु। जस्टिफाई कन्टेन्टहरू कि यो राख्ने बित्तिकै के हो, बिचमा आयो क्या, हेर्नुहोस् है बिचमा आयो। ल लेफ्ट गर्ने बित्तिकै के हुन्छ, LEFT left गर्ने बित्तिकै ए लेफ्टमा आयो होइन। राइट गर्ने बित्तिकै फुल राइटमा गयो होइन। अब हामी सेन्टर गरौँ होइन, सेन्टर अलिक प्रोफेसनल हो कि। अब त्यसपछि अब हामीले के गर्छौँ भन्दाखेरि अब एलाइन आइटम्स होइन, एलाइन आइटम्स, आइटम्सलाई कहाँनिर राख्ने, टपमा राख्ने कि बिचमा राख्ने कि न सेन्टरमा राख्ने है त, CENTER centre होइन। हेर्नुहोस् है, अब तर अहिले सेन्टरमा गइसकेको छैन, तर के गर्नुपर्छ भन्दाखेरि min dash HEIGHT, HEIGHT min height कति भयो, 100 VH भयो। हेर्नुहोस् बिचमा गयो हेर्नुहोस् है। अब यो के छ भन्दाखेरि जस्टिफाई कन्टेन्ट भनेको जस्टिफाई गर्ने भनेको के, कतापट्टि, लेफ्टपट्टि कि राइटपट्टि कि गर्ने होइन, मिड सेन्टरमा गर्ने कि। अब एलाइन भनेको चाहिँ कहाँनिर राख्ने होइन, यो बारेमा म तपाईँलाई छुट्टै सिकाउँछु म है, जस्टिफाई कन्टेन्ट र एलाइन आइटम्सको बारेमा। अनि एउटा गेम पनि छ, एउटा होइन दुईवटा गेम छ होइन, त्यो गेमहरू पनि बारेमा नि म तपाईँलाई जानकारी दिन्छु होइन। गेम प्ले गर्दा यस्तो मजा आउँछ, यस्तो मजाले सिकिन्छ होइन। ल ठिक छ, मैले यो बनाएँ, यो बिचमा सरेर गयो होइन। हेर्नुहोस् है, अब हामी चाहिँ अब यसको अरू नै कुराहरूलाई स्टाइलिङ गरौँ है त। यसमा अरू कुराहरूलाई हामीले कसरी स्टाइलिङ गरौँ भन्दाखेरि हेर्नुहोस् है, अरू कुराहरूलाई हामीले कसरी गरौँ भन्दा H1लाई स्टाइलिङ गरौँ है त। H1 भनेको यो जुन छ, यो हामीले लेखेका थियौँ। H1लाई हामीले स्टाइलिङ गरौँ, यसको कलर दिउँ है त। कलरमा मैले रेड दिएँ है त, ल रेड दिएँ, ठिक छ, ल रेड आयो है। त्यसपछि अब टेक्स्ट एलाइन दिएँ होइन, टेक्स्ट ALIGN align दिएँ मैले, यसलाई सेन्टरमा दिएँ है। त्यसपछि अनि मैले चाहिँ फन्ट साइज दिएँ, FONT SIZE, मैले कति दिएँ भन्दाखेरि जेनरली 48 पिक्सेल दिएँ ल, ठिक छ। त्यसपछि मार्जिन हेर्नुहोस् है, बटम दिएँ होइन, यो बारेमा पनि मैले तपाईँलाई बताइदिइसकेको छु। मार्जिन बटम मैले कति दिएँ, 20 पिक्सेल दिएँ होइन। अब मार्जिन बटम भनेको यो सुन्छ नि, यसको तलको यो मार्जिन होइन, यो जस्तो मानौँ न we play with the code होइन, यसरी कति धेरै मार्जिन भयो होइन, कति धेरै मार्जिन भयो, अझ गरौँ, ओ सो मेनी मार्जिन होइन। ल यसरी We play with the code, कोडसित खेल्नुपर्छ क्या, कोडसित मजाले खेल्नुपर्छ होइन। त्यसो भएपछि हामीले सिक्दै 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 गइन्छ है। त्यसपछि अब हामीले चाहिँ के गरौँ भन्दा टेक्स्ट एलाइन सेन्टर भयो होइन, अनि त्यसपछि फन्ट साइज भयो, मार्जिन बटम पनि बनायौँ। ल ठिक छ, ल अहिले यसलाई यति नै गरौँ होइन, यसलाई योभन्दा धेरै नगरौँ होइन, किनकि हामीले जम्मा एउटा मात्रै लेक्चरमा सिकेका छौँ है सिएसएस, त्यति मात्रै एउटा लेक्चरमा सिकेको युज गरेका छौँ। तपाईँलाई म सिएसएस करिब करिब एक महिनासम्म सिकाउँछु होइन, र एक महिनासम्ममा त हामी आगो भएर निस्किन्छौँ सिएसएसमा होइन। तब सबै हामी चाहिँ सबै चिज आउँछ हामीलाई, त्यहाँ सबै चिज आउँछ। र त्यसपछि बनाएको कार्डहरू सो भाइब्रेन्ट, सो नाइस होइन, सो एलिगेन्ट बन्छ होइन। अहिले हामीले बेसिक सिकेका छौँ, बेसिक बनाइरहेको छौँ हेर्नुहोस् है, ठिक छ। बेसिकबाटै अगाडि बढ्ने हो फेरि। अब हामी कार्डको गर्छौँ है त। कार्डमा मैले डट CARD भनेर दिएँ होइन। तपाईँलाई म इन्टरभ्यू क्वेसन फेरि सोध्छु होइन, हेर्नुहोस् है, इन्टरभ्यू क्वेसन सोध्छु। इन्टरभ्यू क्वेसन सोध्नुभन्दा अगाडि अघिल्लो मेरो चाहिँ लेसनको चाहिँ इन्टरभ्यू क्वेसन्स मैले सोधेको थिएँ, त्यसको एन्सर म दिन चाहन्छु होइन। तपाईँहरूमध्ये कतिले चाहिँ त्यसको बारेमा थाहा पाउनुभयो होला होइन। इन्टरभ्यू क्वेसन्समा मेरो अघिल्लो लेक्चरमा के थियो भन्दाखेरि तपाईँको सिएसएस होइन, सिएसएसले यति धेरै काम गर्न सक्छ होइन, यति धेरै चाहिँ फङ्सनालिटी छ होइन, तर सिएसएस फ्रेमवर्कहरू तपाईँको के भन्दाखेरि बुटस्ट्र्याप, तपाईँको टेलविन्ड जस्तो फ्रेमवर्कहरू किन चाहियो होइन, यो बारेमा चाहिँ एकदम धेरै सोध्छ कि तपाईँलाई, तपाईँको नलेज कतिको छ भनेर थाहा पाउन सोध्छ होइन। यसको एन्सर चाहिँ के हो भन्दाखेरि हो, सिएसएसले धेरै काम गर्न सक्छ होइन, सिएसएसले धेरै कामहरू गर्न सक्छ, तर के हुन्छ प्लेन सिएसएस भनेको एकदम डिपसम्म गर्दाखेरि धेरै कोड लेख्नुपर्छ, धेरै लाइनको कोड लेख्नुपर्छ, अलिकति गाह्रो पनि हुन्छ होइन, तर बेसिकबाट हुन्छ। त्यसलाई चाहिँ हाई लेभल चाहिँ बनाइदिन्छ केले, तपाईँको टेलविन्ड सिएसएसले। ट्रेडिसनल सिएसएसले तपाईँले 10 लाइनमा लेखेको कुरालाई तपाईँको टेलविन्ड सिएसएसले 2 लाइनमा गरिदिन सक्छ होइन, र अझ राम्रो तरिकाले गरिदिन सक्छ, एकदम बुझाएर गरिदिन सक्छ होइन। त्यो भएर चाहिँ सिएसएस फ्रेमवर्क युज भएको हो। सिएसएस फ्रेमवर्कमा विभिन्न खालको फ्रेमवर्कहरू हुन्छ होइन। पहिले एकदम चलेको भनेको बुटस्ट्र्याप हो, तर बुटस्ट्र्याप अहिले डिक्लाइन भएर जाँदैछ, किन भन्दा बुटस्ट्र्यापले धेरै सजिलो बनाइदिएन क्या, बुटस्ट्र्याप समयअनुसार चल्न सकेन होइन। तपाईँको टेलविन्ड ल्याबले टेलविन्ड सिएसएस बनाएको छ, एकदम राम्रो, एकदम इजी होइन, एकदमै राम्रो होइन। तपाईँले टेलविन्ड सिएसएस युज गरेर तुरुन्तै त फेसबुकको क्लोन, इन्स्टाग्रामको क्लोन तुरुन्त त्यसको लेआउट बनाउन सक्नुहुन्छ होइन। त्यो बारेमा म तपाईँलाई अब यो सक्ने बित्तिकै हामीले अब टेलविन्ड सिएसएस सिक्नेछौँ। ल ठिक छ, हामी कार्ड दियौँ होइन, कार्डको बारेमा बनायौँ। र आजको इन्टरभ्यू क्वेसन चाहिँ यो एच1मा मैले डट दिइनँ, बडीमा मैले डट दिएको छैन होइन। हेर्नुहोस् है, यो कार्डमा चाहिँ मैले किन डट दिइरहेको छु होइन। ल यसको एन्सर चाहिँ तपाईँले कमेन्टमा लेख्नु होला है। ल ठिक छ, अब कार्डमा जाउँ। कार्डमा चाहिँ हामीले स्टाइल दियौँ है त। कार्डमा हामीले के गरौँ भन्दाखेरि यहाँ तल हामीले कार्ड बनाएको छौँ, ठिक छ। अब ब्याकग्राउन्ड कलर बनाएँ त, BACKGROUND background बनाएँ होइन। ब्याकग्राउन्डमा मैले चाहिँ जस्तो रेड भनेर बनाउन सक्छु। ल हेर्नुहोस् है, रेड ब्याकग्राउन्ड बनिहाल्यो है। मैले यहाँ ब्लू बनाउन सक्छु होइन, बनिहाल्यो। तर के हुन्छ भन्दाखेरि योभन्दा पनि हाई लेभल अफ कन्ट्रोल कसरी दिन्छ भन्दाखेरि सर यतापट्टि चाहिँ ग्रिन जस्तो भयो, ग्रिनबाट सुरु हुँदै हुँदै गयो, ब्लूबाट सुरु हुँदै हुँदै गयो, अनि बिस्तारै यहाँ पुग्दाखेरि चाहिँ के बन्यो भन्दाखेरि रेड बन्यो होइन। यस्तो खालको बनाउने हो क्या हामीले होइन। त्यो बनाउनको लागिमा चाहिँ सिएसएसले यस्तो राम्रो फिचरहरू हामीलाई दिएको हुन्छ होइन। अब हेर्नुहोस् है, त्यसलाई हामी ग्रेडियन्ट भन्छौँ। ग्रेडियन्ट पनि सर्कुलर, लिनियर भन्ने धेरै हुन्छ, तर इजीबाट गरौँ है हामी। LINEAR linear होइन, ग्रेडियन्ट होइन, लिनियर ग्रेडियन्ट मैले दिएँ। लिनियर ग्रेडियन्टमा चाहिँ उसैले अलिक अप्सन पनि दियो होइन, 2 होइन। अब मैले कसरी दिएँ, BOTTOM होइन, बटम होइन, सरी बटम RIGHT right होइन, बटम राइट होइन, यो दिएँ मैले। हेर्नुहोस् है, बटम राइट होइन। कसरी भन्दाखेरि जस्तो अब मैले एउटा कलर दिएँ है, एउटा कलर मैले दिएँ, तपाईँले आफ्नो कलर मन लागेको दिनु सक्नुहुन्छ। 2 3 1 होइन, C6 8 भन्ने एउटा कलर दिएँ है मैले। ल हेर्नुहोस् है, एउटा कलर दिएँ। अनि त्यसपछि तपाईँले यो कलरको बारेमा हामी छुट्टै लेक्चरमा सिक्छौँ है फेरि, त्यसमा don't worry, okay. अनि त्यसपछि अर्को कलर दिएँ मैले 5D होइन 0 होइन अनि 274 होइन। ल अर्को कलर दिएँ मैले, हेर्नुहोस् है तपाईँको 2316 C68 5D0 274। ल ठिक छ, यो कलर तपाईँले आफ्नै कलरको चोइस गर्न सक्नुहुन्छ है, यो बारेमा मैले तपाईँलाई बताइसकेको छु। अब यसलाई चाहिँ यसमा जानुहोस्, यी कलरको चोइस सबै दिन्छ, यसमा जानुहोस् कलरको चोइस सबै दिन्छ, तपाईँले स्क्रोल गर्दै चुज गर्न सक्नुहुन्छ तपाईँलाई मन लागेको कलर होइन। तपाईँको सिएसएसको पावर नै यही हो, हेर्नुहोस् है। अब हामी कहाँ जाउँ भन्दाखेरि फेरि अब मार्जिन टप दिउँ है त, कार्डमा MARGIN margin top भनेर दिएँ मैले। अब मार्जिन टपमा हेर्नुहोस् है, मार्जिन टपमा चाहिँ 100 पिक्सल दिएँ मैले होइन, यसरी मार्जिन दिएँ मैले। त्यसपछि बोर्डर रेडियस दिन्छु, बोर्डर RADIUS, यो बारेमा म तपाईँलाई बताइदिन्छु होइन, 15 px होइन, 15 पिक्सल। हेर्नुहोस् है। अब बोर्डर रेडियस भनेको के हो? बोर्डर भनेको मैले तपाईँलाई अघिल्लो HTML को च्याप्टरमा नै बताइदिइसकेको थिएँ। HTML र CSS फेरि इन्टर रिलेटेड हो है, एकदम मजाले मिल्छ है। यो बोर्डर यसरी यसरी बोर्डर क्या, यो बाहिरको बोर्डर छ। अब बोर्डरको रेडियस चाहिँ के हुन्छ भन्दाखेरि कम भयो, बोर्डर रेडियस मानौँ न हामीले 0 पिक्सेल राखिदियौँ, हेरौँ कस्तो देखिन्छ यहाँ, चुच्चो चुच्चो होइन, एकदम एकदम चुच्चो चुच्चो देखिएको छ हेर्नुहोस् है। यो चुच्चो देखिएको राम्रो होइन क्या, तर कुनै बेला चाहिँ फेरि चाहिन्छ फेरि है। अब बढाउँदै लिएर चाहिँ 10 गरायो, ब्लन्ट भयो होइन, हेरे चुच्चो हटेर गयो, मैले 50 गराइदिएँ है त। ल हेर्नु यसरी चाहिँ यसरी यो यसरी गोलो भएर जान्छ क्या यो। तर यसमा चाहिँ सजिलो राम्रो भने चाहिँ के हुन्छ भन्दाखेरि बोर्डर रेडियस 15 px हुन्छ। तपाईँले आफै कस्टम गरेर राम्रो बनाउन पनि सक्नुहुन्छ। ल 15 px दिएँ मैले। अब हेर्नुहोस् है, अब हामी के गर्छौँ भन्दाखेरि प्याडिङ दिन्छौँ है। तपाईँको PADDING padding, padding कति हुन्छ 30 पिक्सल दियौँ है त। ल तपाईँलाई मैले प्याडिङको बारेमा बताउँथेँ। यो जुन स्पेस छ यो स्पेस चाहिँ के हो, प्याडिङ हो होइन, यो स्पेस चाहिँ प्याडिङ हो है। अब प्याडिङ आयो, त्यसपछि तपाईँको अब बोर्डर रेडियस आयो। अब मैले चाहिँ म्याक्स वाइथ दिएँ, म्याक्स WIDTH width होइन 400 पिक्सल होइन। जति स्क्रिन बढाउँदाखेरि पनि यो 400 पिक्सलभन्दा धेरै हुँदैन होइन, किनकि राम्रो देखिन्न क्या कुनै बेलामा। अब यो तपाईँको यो म्याक्स वाइट चाहिँ धेरै राखियो भने यो कार्ड नै यति ठुलो बन्छ होइन, एट्र्याक्टिभ देखिन्न। हेर्नुहोस् है, अब हामी छिटो गर्दै जाँदैछौँ होइन। त्यसपछि अब हामी अर्को दिन्छौँ। अब अहिले चाहिँ हाम्रो त्यो ऊ मात्रै तपाईँको माउसको कर्सर मात्रै गएको छ, यस्तो एरो बाण मात्रै गएको छ। यसलाई अब पोइन्टर दिउँ है त, औँलाले देखाइदिउँ होला है त, CURSOR cursor pointer. हेर्नुहोस् है, कर्सर पोइन्टर। ल यी अब चाहिँ औँला देखिन्छ, यी औँला, यसरी औँला देखिन्छ होइन, सो नाइस होइन। त्यसपछि टेक्स्ट एलाइन है त, टेक्स्ट ALIGN, मैले तपाईँलाई बताउँथेँ टेक्स्ट एलाइन सेन्टर एकदमै चाहिँ राम्रो, मेरो फेभरेट हो कि, सबै कुरालाई सेन्टरमा राखिदिन्छ, राम्रो देखिन्छ होइन। त्यसपछि अब ट्रान्जिसन गराइदिन्छु है त। ट्रान्जिसन भनेको यसमा हामीले होभर इफेक्टहरू अहिले म तपाईँलाई देखाउँछु। विभिन्न कामहरू गऱ्यो भने त्यो ट्रान्जिसन चाहिँ एकदम फास्ट हुनुहुन्न के, फास्ट भयो भने चाहिँ के हुन्छ, नराम्रो देखिन्छ, एकदमै झिल्की देखिन्छ। त्यसलाई चाहिँ हामीले के गर्ने, एकदम सब्टल होइन, एकदम एकदम जेन्टल वेबाट चाहिँ हामीले चाहिँ ट्रान्सफर्म गरेर लिएर जानुपर्छ होइन। ट्रान्सफर्म TRANSFORM transform गरेँ, 1 सेकेन्डमा 1 सेकेन्ड लगाएर ट्रान्सफर्म भयो। जति स्लो भयो उति जेन्टल हुन्छ, तर तपाईँलाई थाहा छैन धेरै जेन्टल भयो भने नि कुरो बिग्रिन्छ है, नराम्रो देखिन्छ क्या, लेजी जस्तो देखिन्छ होइन। त्यसपछि 1 सेकेन्ड चाहिँ यो के इज भन्ने हुन्छ, is in out भन्ने हुन्छ होइन। तपाईँको यो बारेमा पनि म तपाईँलाई देखाइदिन्छु पछि, फेरि अर्को भिडियोमा हामी हेर्छौँ होइन। अब हामीले चाहिँ यो कार्डलाई चाहिँ फेरि अब सेकेन्डमा फेरि जाउँ है त। यो कार्डलाई हामीले होभरिङ गराइदिउँ।
होभरिङ भनेको यहाँ छुने बित्तिकै यो बढ्ने घट्ने यो खालको बनाइदिन्छौँ कि हामीले। हेर्नुहोस् है, अब यसमा dot CARD card colon hover, यो अन होभर भन्छ क्या यसलाई। फेरि राइट क्लिक दिउँ, अब ट्रान्सफर्म गराइदिउँ। हेर्नुहोस् है, TRANSFORM transform गराइदिउँ होइन। ट्रान्सफर्ममा कसरी गराइदिउँ भन्दाखेरि अब यसलाई चाहिँ TRANSLATE translate गराइदिउँ होइन, वाइ एक्सिसमा होइन, वाइ एक्सिस तल र माथि, यो बारेमा म तपाईँलाई सिकाइदिन्छु। माइनस अब 300 पिक्सल होइन। यसलाई चाहिँ के गरिदिउँ हामीले, होभर गर्ने बित्तिकै चाहिँ यो चाहिँ वाइ एक्सिसमा तल माथि गर्छ, ट्रान्सलेट गर्छ भन्यो होइन। हेरौँ है त गरेर, यी यसरी माथि गयो, हेर्नुहोस् है कस्तो राम्रो होइन, कति फङ्सनल होइन। बेसिक लेभलमा एउटा लेक्चर हामीले सिक्यौँ योभन्दा अगाडि, एउटा लेसन एउटा भिडियो गऱ्यौँ हामीले, त्यतिबाट हामीले त यतिको बनाउन सक्यौँ भने अलिकति पछि हामीले के हुन्छ, एक महिना हामीले यो सिकिसकेपछि यस्तो राम्रो बनाउन सकिन्छ नि। CSS is amazing होइन। र कतिपय मान्छेहरूले, म फेरि तपाईँलाई केही जानकारी पनि म दिँदै जान्छु होइन, IT सेक्टरको वर्ल्डमा के हुन्छ भन्ने बारेमा तपाईँलाई एउटा जानकारी दिन चाहन्छु होइन। अब यो के हुन्छ होइन, कतिपय मान्छेहरू हुन्छन्, त्यो स्टुडेन्टहरू हुन्छन्, यहाँ चाहिँ तपाईँको काम कोडिङभन्दा कुरा बढी गर्ने हुन्छन् होइन, त्यो गफ बढी लाउने क्या, गफ लाउने भनेको एकदम फुर्ती फार्ती लाउने क्या, फुर्ती फार्ती म यस्तो उस्तो भनेर सुरु सुरुमा बहुतै फुर्ती लगाउँछन् होइन, म त बिल गेट्सै भइहाल्छु, म त मार्क जुकेर भइहाल्छु भनेर गफ लाउँछन् होइन। तर त्यसमा के हुन्छ, talk is cheap, show me the code. Main कुरा भनेको तपाईँको कोड हो, कोड कतिको हान्न सक्छ, स्किल कतिको छ भन्ने कुरा आउँछ हेर्नुहोस् है। अब तपाईँको कतिपय मान्छेहरूले गफ के लाउँछन् भन्दा, ओहो म त अब पाइथन पढ्ने हो होइन, म त मसिन लर्निङ, तपाईँको म त अब यस्तो ब्लक चेनमा जाने हो, ब्लक चेन यस्तो वेब डेभलपमेन्ट गरेर बस्छ, हट HTML CSS भन्छन्। के भनौँ भन्दा तिनीहरू what a bullshit. At the end of the year तिनीहरूले 4 वर्ष इन्जिनियरिङ सकुन्, म दाबीका साथ भन्छु तिनीहरूले कोडिङ गर्न सक्दैन होइन। त्यो गफैमा जिन्दगी जान्छ, डिप्रेसनमा जिन्दगी जान्छ तिनीहरूको होइन। रियल भन्दाखेरि HTML र CSS भनेको एउटा बेसिक हो होइन। CSS को तपाईँले CSS को आर्टिस्ट होइन, कति धेरै माग छ के तपाईँलाई थाहा छ युट्युबमा होइन, युट्युबमा तपाईँको त्यो जुन सब्सक्राइब बटन थियो पहिला कस्तो थियो 4 वर्ष अगाडि, सिम्पल केही थिएन। अहिले तपाईँले क्लिक गर्ने बित्तिकै त्यो के हुन्छ, स्टार आउँछ, सर स्टारहरू आउँछ होइन। त्यो कसले डिजाइन गर्यो बनायो, he made millions होइन, he made millions, millions of dollars होइन। एकदमै गुड स्किल हो यो होइन, यो आर्ट पनि हो, एउटा आर्ट हो, एउटा स्किल हो। Okay, then you know about that thing. Okay, let's go back to coding again होइन। मैले तपाईँलाई यो कोडिङको बिचबिचमा यस्ता कुराहरू पनि बताउनुपर्छ, किन भन्दाखेरि it gives you inspirations होइन, it gives you inspirations होइन। अब हामी एस टूमा जाउँ है। अब एस टूको हामीले कलर दियौँ है त। एच वानको त मैले रेड कलर दिएँ हेर्नुहोस् है। अब एस टूमा जाउँ, एस टू भनेको कुन हो ल भन्नुहोस् त। एस टू भनेको यो सेलिब्रेट ह्याप्पी दसैँ अथवा सेलिब्रेट दसैँ ह्याप्पिली भन्ने होइन, यो हो। अब यसमा हाम्रो एस टूमा के छ, कलर। कलरमा मैले तपाईँले आफै चुज गर्न सक्नुहुन्छ होइन। मैले चाहिँ हल्का व्हाइट कलर दिएँ त, ल हेर्नुहोस् है, यो कलर दिएँ मैले होइन। मैले अलिकति छिटो गरिरहेको छु, यसलाई तपाईँले अलिकति टाइम लगाएर राम्रो बनाउन सक्नुहुन्छ होइन। You play with the code, you can make it very very nice होइन। अनि त्यसपछि यस टाइम दिएर मजाले गर्ने भने तपाईँको धेरै राम्रो बनाउन सकिन्छ। यसैमा स्टार इफेक्टहरू ल्याउन हामी पछि गर्दै जान्छौँ होइन, सिक्दै जान्छौँ, राम्रो राम्रो बनाउँदै जान्छौँ। यो बेसिक हो, एलिस ब्लू भयो। अनि फन्ट साइजमा के दिउँ भन्दाखेरि 28 px दिएँ मैले, हेर्नुहोस् है यसरी। अनि मार्जिन बटम होइन, मैले मार्जिन दिएँ होइन, 15 पिक्सेल दिएँ मैले, हेर्नुहोस् है। यसले चाहिँ मार्जिन गर्यो कि, यसले मार्जिन गर्यो, मार्जिन बटन 15 पिक्सेल दिएँ होइन। त्यसपछि हेर्नुहोस् है, अब हामी गयौँ प्याराग्राफमा, लास्टमा होइन। यो चेन्ज गर्दा यो पनि चेन्ज भयो। यो चाहिँ मैले भने यो एच टू जहाँ जहाँ छ, एच टू हाम्रो दुई ठाउँमा छ, यहाँ पनि छ, यहाँ पनि छ। एक ठाउँमा चेन्ज गरेपछि यो सबै ठाउँमा चेन्ज भयो होइन।
What a nice होइन, हेर कति राम्रो छ होइन। सजिलो कि तपाईँले थोरै काम गर्दा धेरैवटा चाहिँ चेन्ज हुने। एचटिएमएलबाट मात्रै गरेको भए यसमा गएर तपाईँले एट्रिब्युट दिनु पर्थ्यो, यसबाट एट्रिब्युट दिनु पर्थ्यो, सेम एट्रिब्युट पनि कपी गरेर पेस्ट गर्नु पर्थ्यो, धेरै गाह्रो हुन्थ्यो। यहाँ के भयो, स्टाइल दिनुहोस्, H2 राखिदिनुहोस्, यहाँ जे जे H2मा लेख्नु सबै एकैचोटि चेन्ज भएर जान्छ होइन। अब हामी पी दियौँ है त प्याराग्राफमा। पी भनेको तपाईँलाई थाहा छैन छ, पीलाई चाहिँ हामीले सेलेक्ट गऱ्यौँ। पी चाहिँ यो प्याराग्राफ थियो नि, यो मसिनो थियो नि यो, यसलाई हामीले हेर्नुहोस् है, यो गरेर हेर्छौँ हामी। तपाईँको फन्ट साइज कति हुन्छ, 28 पिक्सेल दिएँ है त मैले। ल ठिक छ, अलिकति ठुलो भयो। त्यसपछि कलरमा मैले कुन दिएँ भन्दाखेरि मैले तपाईँलाई ल ए नै दिएँ, हल्का ल ए नै दिएँ मैले होइन। त्यसपछि अनि अर्को हेर्नुहोस् है, अनि मार्जिन बटम होइन, MARGIN होइन, मार्जिन BOTTOM bottom दिएँ। मार्जिन बटम हाम्रो के छ, 20 पिक्सेल दिएँ होइन। त्यसपछि अब लाइन होइन, सरी लाइन हाइट दिएँ होइन। लाइन हाइट मैले कति दिएँ भन्दाखेरि 1.6 दिएँ है। यो बिचमा के, यो बिचमा मैले ग्याप दिएको, हेर्नुहोस् यो बिचमा मैले ग्याप दिएको। अब यसलाई कलरमा मैले अर्को कलर पनि निकाल्न सक्छु ल होइन। Let's have a try, यसरी नै गर्दै जाने हो हामीले। ल यो दिएँ है त मैले, ल ठिक छ। त्यसपछि हेर्नुहोस् है, र मैले हलुका चेन्ज गर्न चाहेँ त्यसमा होइन। हेर्नुहोस् है, फन्ट वेटमा मैले बोल्ड दिएँ है त, त्यसलाई अलिकति बोल्ड गराइदिएँ मैले। हेर्नुहोस् है, यसलाई अलिकति बोल्ड गराइदिएँ। अनि त्यसपछि फन्ट स्टाइल होइन, स्टाइलमा हेर्नुहोस् है इटालिक बनाइदिएँ मैले। ल हेर्नुहोस् यस्तो इटालिक भनेर गयो होइन, बन्द गइरहेछ, कस्तो राम्रो होइन। ल ठिक छ, यसरी नै गर्दै जाने हो, यसरी नै गर्दै जाने हो होइन। ल ठिक छ, यति काम हामीले एउटा कार्डको डिजाइन गऱ्यौँ। यति कुरालाई, यति तपाईँलाई मैले देखाइदिएँ नि, जम्मा यति कुरालाई हामीले यति धेरै चाहिँ चेन्ज गरेर बनाइदियौँ। तपाईँलेसित टाइम छ, तपाईँसित प्यासन छ होइन यसमा, अनि भिडियो धेरै लामो हुन्छ मैले फेरि होइन भने यसलाई तपाईँले र सिक्दै पनि जानुहुन्छ। र यसको आइडियाहरू थाहा भएपछि यहाँ थिच्ने बित्तिकै गुगलमा सब्सक्राइब गर्दाखेरि चाहिँ स्टार इफेक्टहरू आउँछ होइन, एनिमेसनहरू घुमेर आउँछ, सबै बन्छ। हामी गर्दै जान्छौँ होइन। Don't worry होइन, stay along with me and code along with me, okay, don't worry okay. अब हामी यति बनाइसक्यौँ होइन। यसलाई चाहिँ हामी सँगसँगै हामीले के गर्छौँ भन्दाखेरि यसलाई हामीले चाहिँ फर्मेट पनि गर्दै जान्छौँ है। Format document with code formatter, ल टक्क मिलेर आयो होइन, फर्मेट गर्दै जानुपर्छ होइन। ल हेर्नुहोस् है, यति टेक्स्टलाई हामीले यसरी चाहिँ चेन्ज गऱ्यौँ होइन। जस्तो यसलाई म एकचोटि तपाईँलाई म देखाइदिन्छु होइन। यो स्टाइल छ नि यो, यसलाई कन्ट्रोल एक्स गरिदिउँ, कट गरिदिएँ है त। जम्मा यति थियो। जब अब यति चिजलाई होइन हामीले कति धेरै चेन्ज गऱ्यौँ होइन। मैले कन्ट्रोल जेड गरिदिएँ, फेरि आयो। हेर्नुहोस् है, अझ कति धेरै हामीले चेन्ज गराउन सक्छौँ क्या यसलाई होइन। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि एउटा सिम्पल, फेरि म अर्को तपाईँलाई सिकाइदिन्छु। यो बाहिर चाहिँ एउटा ब्याकग्राउन्ड बनाइदिउँ ल, दसैँको एउटा पिक्चर राखेर एउटा राम्रो ब्याकग्राउन्ड बनाइदिउँ है त। एउटा ब्याकग्राउन्ड बनाइदिउँ, अलिकति प्रोफेसनल, अलिकति राम्रो देखिन्छ है। अब त्यो ब्याकग्राउन्ड बनाउनुको लागिमा पहिला हामीलाई के चाहिन्छ, इमेज चाहिन्छ होइन। अब इमेजको लागिमा हामी हेर्नुहोस् है, तपाईँलाई म स्टेप बाई स्टेप लिएर जान्छु। हामी जाउँ। अब गइसकेपछि अर्को ब्राउजर खोलेँ मैले होइन। हेर्नुहोस् है, म फेरि तपाईँलाई देखाएँ है। यदि लाइक गर्नुभएको छैन लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला होइन। Stay along with me and code along with me होइन। फेरि यो तर धेरै सपोर्ट गरिरहनु भएको छ। मैले 10 दिन भएको छैन च्यानल बनाएको होइन, कस्तो राम्रो चाहिँ रेस्पोन्स आइरहेछ सबैबाट क्या। सो मच लभ होइन, सो मच के, भेरी ह्याप्पी। अब हामी यसमा जाउँ, यसमा हामीले हेर्नुहोस् है, अब विजया TASHAM दशमी होइन, अथवा ह्याप्पी DASHAIN कार्ड ब्याकग्राउन्ड भनेर मैले एउटा सर्च गरेँ है त गुगललाई होइन, उसले दियो है, उसले दियो। अब हामी एउटा ल एउटा हामीले जस्तो हामीले बनाउन सक्छौँ कि ल यो बनाइयो, ल हैन, यो बनाइयो, यहाँ जानुस् हैन, अनि यहाँ गएर क्लिक गर्नुहोस् हैन, यो त तपाईलाई थाहा छँदैछ हैन। त्यसपछि अब यहाँ राइट क्लिक गर्नुहोस् हैन, अनि त्यसपछि हेर्नुहोस् है, यसलाई मैले कुनैलाई दिन्छ कुनैलाई दिँदैन, फेरि यहाँ गर्नुहोस् हैन, यो डाउनलोड हुन्छ कि डाउनलोड this photo गर्नुहोस् है हैन। ल कस्तो खालको डाउनलोड गरेर जानुहोस् हैन। अथवा डाइरेक्टली तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि यो छ नि, यो पिक्चर छ, यो पिक्चरलाई तपाईँले हैन, अनि यहाँ हेर्नुहोस् है सेभ इमेज एज गरिदिनुहोस्, सजिलो है, सजिलो तरिका। अब डाइरेक्ट तपाईँले कहाँ लगेर भन्दा हामीले जुन प्रोजेक्ट गरिरहेको छौँ नि त्यो फाइलमा युट्युब प्रोजेक्ट भन्ने छ, युट्युब प्रोजेक्टमा सिएसएस भन्ने छ, हामीले गरिरहेको काम इमेज छ, यो इमेजभित्र चाहिँ जस्तो DASHAIN2 भनेर गरेँ, अघि पनि मैले एउटा इमेज राखिसकेको छु है यहाँ, यसमा डाइरेक्ट हैन दसैँ 2 राखेँ। अब JPEG image भनेर आइसक्यो है, हेर्नुहोस् यसलाई हामीले के गरौँ, सेभ गरिदिउँ हैन। यसो गर्दाखेरि के हुन्छ, डाइरेक्टली यहाँ पुग्छ क्या, डाइरेक्टली हेर्नुहोस् है यो पार्टमा जान्छ। यो पार्टमा तपाईँले के गर्नुपर्छ मैले तपाईँलाई बताइसकेको छु, फर्स्टमा मैले बनाइसकेको छु पहिले नै हैन, भिडियो धेरै लामो होला भनेर मैले पहिले बनाएको। तपाईँले के गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, न्यू फोल्डर गर्नुहोस् हैन, यसरी न्यू फोल्डरमा इमेजेस गर्नुहोस् हैन, यसरी हैन। अनि त्यसपछि यो भित्र लगेर डाइरेक्ट कट गरेर पेस्ट गर्दा पनि हुन्छ, यो भित्र लगेर गर्नुपर्छ है, फेरि भित्र लगेर गर्नुपर्छ हैन। अब यसलाई चाहिँ मैले डिलिट हानिदिएँ है, किनभने म पहिले बनाइसकेको छु। ल अनावश्यक चिज राख्नु पनि हुन्न। अब इमेजेसमा मैले के राखेको छु हेर्नुहोस् है, इमेजेसमा सरी है त, मैले जुन डिलिट गर्न नहुने कुरो डिलिट गरिदिएछु है, डिलिट हानिदिएँ, फेरि यसलाई पनि हानिदिएँ हैन। रिस्टोर गर्छु है, रिस्टोर गर्छु म। यस्तो प्रब्लमहरू आइरहन्छ हैन, एकदम प्यानिक हुनुहुन्न क्या, डराउनुहुन्न, डराएर छोडेर भाग्नुहुन्न हैन। त्यसपछि हेर्नुहोस् है मिस्टेकहरू कस्तो कस्तो इररहरू आउँछ क्या आफूले, मैले चाहिँ डिलिट गर्दाखेरि नचाहिने कुरो डिलिट गरिदिएँ कि। अब हामी रिसाइकल बिनमा जाउँ, रिसाइकल बिनमा तपाईँको यसलाई चाहिँ मैले रिस्टोर गरिदिएँ है, रिस्टोर गरिदिएँ, ल ठिक छ, रिस्टोर गरिदिएँ हैन। यो गरेर सिक्ने हो तपाईँले, हेर्नुहोस् है, ल यहाँ गएँ। अब हेर्नुहोस् है तपाईँको अब दसैँ भनेर राखेँ हैन, यो पिक्चर छ दसैँ 2 हैन, मैले दसैँ भनेर राखेको छु हैन। अब दसैँ भनेर राखेको छ भने यसलाई हामी के गर्ने भन्दाखेरि हेर्नुहोस् है, फेरि index.html मा जाउँ हामी। अब index.html को हेर्नुहोस् है, index.html को फेरि म तपाईँलाई देखाएँ, हामी लास्टमा पुगिसकेका छौँ है, नछोड्नु होला हैन, गर्दै जानु होला। अब मैले ब्याकग्राउन्ड दिन चाहेँ हैन, ब्याकग्राउन्डमा मैले के दिन चाहेँ भन्दा BACK हैन, ब्याकग्राउन्ड दिएँ, ब्याकग्राउन्डमा यो दिएँ, ब्याकग्राउन्डमा मैले के दिएँ URL हैन, URL दिएँ, के को पिक्चरकै URL दिएँ है, डट दिएँ स्ल्यास हैन, उसैले आफैले दिइसक्यो IMAGES images, मैले तपाईँलाई पहिला पनि सिकाएको थिएँ हेर्नुहोस् है, फेरि म डिस्क्राइब पनि गरिदिन्छु हैन। हेर्नुहोस् है यो आयो, ल हेर्नुहोस् ब्याकग्राउन्ड कलर आयो हैन, कस्तो राम्रो ब्याकग्राउन्ड आयो हेर्नुहोस् है, यसरी ब्याकग्राउन्ड आउँछ हेर्नुहोस् है, ब्याकग्राउन्ड आउँछ हैन। अनि त्यसपछि हेर्नुहोस् है यसरी ब्याकग्राउन्ड आयो है, ब्याकग्राउन्डमा यसरी आयो है, यसरी आयो हैन, यसरी ब्याकग्राउन्डहरू आयो हैन, यसरी आयो हैन, यसरी आयो है, यसरी ब्याकग्राउन्डमा कलर आयो। ब्याकग्राउन्डलाई तपाईँले विभिन्न वेबाट चाहिँ मेनुपुलेट गर्न सक्नुहुन्छ हैन। यसलाई हलुका मधुरो बनाउने अथवा हल्का ब्राइट बनाउने हैन, जसरी पनि गर्न सक्नुहुन्छ हैन। त अनि यो इमेज पाथ दिँदाखेरि है तपाईँलाई म बताउँछु एकदम इजी वे है त, तपाईँलाई बिगिनरलाई एकदम इजी वे होइन, एक्सपर्टलाई पनि है त, भेरी नाइस वेबाट हैन। डट दिने, किनकि सँगै छ भने डट दिने, एक स्टेप तलमाथि छ भने डबल डट दिने हैन, त्यो तपाईँले प्र्याक्टिस गरेर थाहा पाउनुहुन्छ हैन। यसमा सँगै छ हैन, यो र यो एडजेसेन्ट क्या सँगसँगै छ, डट दिनुहोस्। डट दिइसकेपछि इमेजेसमा जानुहोस्, इमेजेसभित्र दसैँ डट जेपिजी हैन आइसकेछ। तपाईँले यहाँ चाहिँ दसैँ हैन 2 भन्ने राखिदिनुहोस्, ल मानौँ न यहाँ दसैँ 2 भन्ने राख्नुभयो भने अर्को इमेज चेन्ज भइहाल्यो हैन। कस्तो मजाको हैन, कति धेरै आयो क्या, कस्तो रमाइलो हुन्छ क्या यो चिज, भेरी नाइस हैन। तपाईँले रात बितेको पत्तो पाउनुहुन्न हैन, तपाईँ स्किल पनि बढ्दै जान्छ हैन। तपाईँको दसैँ मात्रै गरौँ है त, ल ल अब यसलाई हामीले चाहिँ के गरौँ भन्दा यसको हामी थोरै एट्रिब्युट पनि दिँदै जाउँ हैन। यसको एट्रिब्युट हामी दिँदै जाउँ।
यसको प्रपर्टीहरू के नो सरी है, यसमा हामी हेर्नुहोस् है त, यसको एट्रिब्युट दिँदै जान्छौँ। कहिलेकाहीँ रिपिट भइदिन्छ क्या इमेजहरू, त्यही भएर नो रिपिट भनेर राखिदिनु। नो उसैले दिएको छ नो रिपिट होइन। अब यसलाई हामीले कहाँ राख्ने, सेन्टरमा राखिदिउँ, नो रिपिट होइन। नो रिपिट पछि हामी केमा राखौँ, सिएनटिआर राखौँ, सिएनटिआर सेन्टर राखौँ होइन। अब सिएनटी सरी है त, CNTR slash COVER cover गरिदिउँ होइन। विभिन्न प्रपर्टीहरू क्या तपाईँले आफैले चेक गर्दै जान सक्नुहुन्छ। मैले चाहिँ अघि कस्तो इमेजहरू रिपिट भइरहेको थियो होइन, त्यो रिपिट नहोस् भनेर क्या नो रिपिट, रिपिट भएको नि हेरिदिइहालौँ है त। ल अब त दसैँ 2 भन्ने थियो, सानो इमेजहरू रिपिट हुन्छ, ठुलो रिपिट हुन्न। यो सानो इमेज छ, तन्काउँदाखेरि मधुरो आयो है त। यो नो रिपिटलाई हटाइदिएँ है त मैले, हेर्नुहोस् है, नो रिपिटलाई हटाइदिएँ। हेर्नुहोस् है त, तपाईँ के देखिन्छ भन्दाखेरि सेभ गरिदिएँ मैले, कभर गरेँ फेरि, हेर्नुहोस् है, कभर हटाइदिएँ होइन, कभर हटाइदिएँ मैले, हेर्नुहोस् है। ल हेर्नुहोस् है, यस्तै रिपिट हुन्छ क्या, यसरी कति धेरै आयो कि कति कति धेरै आयो होइन। कहिलेकाहीँ राम्रो देखिन्न, यस्तो धेरै आएको पनि राम्रो देखिन्न होइन। अनि त्यसपछि अब हामी अघिल्लोमै जाउँ है त, कन्ट्रोल जेड कन्ट्रोल जेड होइन। त्यसपछि हेर्नुहोस् है, अनि दसैँ मात्रै राखौँ, दसैँ फेरि अर्को कन्ट्रोल जेड गरिदिउँ होइन। ल यो आयो होइन, ठिक छ। ल what a nice होइन। अब तपाईँसित अझ टाइम छ भने भिडियो हेर्नुहोस् न, 41 मिनट भइसक्यो होइन, ठिकै छ। हामीले जति लामो समय हामीले यो गर्न सक्छौँ नि, तपाईँले एक्सपिरियन्स डेभलपरहरू, मैले तपाईँलाई भन्थेँ बिल गेट्सले माइक्रोसफ्ट इस्टाब्लिस गर्दाखेरि सुरु सुरुको बेलामा 15 घन्टा 16 घन्टा कोडिङ गर्थ्यो अरे। तपाईँले जति यसमा टाइम दिनु सक्नुहुन्छ नि उति तपाईँको स्किल बढ्दै जान्छ होइन, उति स्किल बढ्दै जान्छ, तपाईँलाई सजिलो हुँदै जान्छ र इन्ट्रेस्टिङ हुँदै जान्छ। It's very interesting होइन, भेरी इन्ट्रेस्टिङ, भेरी आर्टिस्टिक होइन। र ठिक छ, हेर्नुहोस् है कस्तो राम्रो कार्ड बन्यो, हेर्नुहोस् है यी कस्तो राम्रो कार्ड बन्यो होइन। हेर्नुहोस् कस्तो मजासित ब्याकग्राउन्डमा यो छ, यी हेर्नुहोस् यहाँ थिच्दाखेरि गयो माथि, यसरी गयो, यसरी गयो होइन। We play with the code होइन, र कस्तो मजाले कोडसित हामीले प्ले गर्नुपर्छ। हेर्नुहोस् यी, फेरि म तपाईँलाई अर्को देखाइदिन्छु, हेर्नुहोस् है। अब यसमा हेर्नुहोस् है, यसको यसरी play with the code and learn it होइन, यसरी कोडसित खेल्दै सिक्दै जाने हो क्या। हेर्नुहोस् है, तपाईँ ट्रान्सलेट थियो नि, कार्डमा होभर गर्दाखेरि चाहिँ होइन पोइन्टर आयो, पोइन्टर भएर माथि गयो। ल मानव हामीलाई माथि गएको मन पऱ्यो भने तल जाने बनाउनु पऱ्यो होइन। सिम्पल हामी यसमा जाने, कोडमा जाने, ट्रान्सलेट why थियो, नेगेटिभ थियो, यहाँ पोजिटिभ गराइदिउँ। हेर्नुहोस् है, ठिक थियो, तल गयो। कस्तो मजा क्या हेर्नुहोस् है, कस्तो मजा, कस्तो हाई लेभल अफ तपाईँको कन्ट्रोल दिन्छ क्या यसले। अब ट्रान्सलेट तल माथि गऱ्यो, तपाईँलाई चाहिँ दायाँ बायाँ गराउनु मन लाग्यो, यक्स गरिदिनुहोस् है, इ दायाँ गयो होइन, इ दायाँ गयो। अब माइनस गरिदिनुहोस्, माइनस गरिदिनुहोस्, बायाँ गयो। हेर्नुहोस् है, यी हेर्नुहोस् है कस्तो। यसरी कोडसित प्ले गर्नुभयो भने तपाईँ यसमा अझ इमर्स हुँदै जानुहुन्छ, अझ यसमा डुब्दै जानुहुन्छ, सिक्दै जानुहुन्छ। तपाईँले पौडी खेल्न सिके जस्तो, क्रिकेट खेल्न सिके जस्तो होइन। र तल माथि नै राम्रो लाग्छ मलाई चाहिँ, किन भन्दा एउटा पर्दा जस्तो चाहिँ एउटा फिलिङ आउँछ होइन। वाइ गरिदिन्छु होइन, माथि गयो होइन, यहाँ गयो, यी यसरी माथि गयो होइन, यसरी माथि गयो होइन। ओहो, यसो very nice. Okay, and I wish you happy Vijayadashami for you. Okay, happy coding. Coding सिक्नु तपाईँले ह्याप्पी दशमीमा मजाले एकदम ह्याप्पी वेबाट कोडिङ सिक्नु होइन, स्किल सिक्नु, it's good for your life. Okay, रमाइलो हो क्या, यस्तो सृजनात्मक काम होइन। ल ठिक छ, okay, thank you very much. यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नु होला होइन, अनि तपाईँलाई केही चाहिँ क्वेसनहरू छ भने सोध्नु होला होइन, अनि लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला होइन। लाइक एन्ड सब्सक्राइब होइन, त्यसमा पैसा लाग्दैन, it's free. तपाईँले गर्नुभयो भने होइन मलाई अलिकति जाँगर लाग्छ राम्रो राम्रो खालको भिडियो बनाउनलाई होइन। Okay, thank you very much, happy coding. Okay, see you on the next video. Thank you very much.